안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गरौँ। 오늘은 30과 आज चाहिँ 30 च्याप्टर। 제목 शीर्षक हेऱ्यो भने के छ एकचोटि पढ्नु त। 거기에서 태권도를 배울 수 있어요. 거기 भनेको त्यहाँ होइन त, त्यहाँबाट चाहिँ तेकोन्दो सिक्न 배울 수 있어요 भनेर क्वेसन मार्क रहेछ अझ होइन त, सिक्न सकिन्छ भनेर भनेको छ। तर चाहिँ 거기에서 태권도를 배울 수 있어요. 거기에서 태권도를 배울 수 있어요. ल औईमा जाउँ। औईमा हेऱ्यो भने 교육 및 서비스। 교육 भनेको तालिम, 및 भनेको तथा, 서비스 भनेको सेवा, तालिम तथा सेवाको कुरामा हेरौँ। 한국어 교육 भनेको कोरियन भाषाको तालिम, कम्प्युटर 교육 भनेको कम्प्युटर तालिम, त्यसपछि 태권도 교육 भनेको तेकोन्दो तालिम, 법률 교육 भनेको कानुन सम्बन्धी तालिम होइन त, कानुनी तालिमहरू। त्यसपछि आएर 안전 교육 भनेको सुरक्षित तालिम, 국악 교육 भनेको खुक भनेको देश भइहाल्यो, आग गर्यो भने उमागको आग, त्यसकारण खुक आग गर्यो भने देशको कल्चर सम्बन्धी के अरे सङ्गीतहरूको तालिम, परम्परागत सङ्गीतको तालिम। अहिले हामी कोरियामा छ भने यो कोरियाको बारेमा पढिरहेको छ, कोरियन परम्परागत शैलीको तालिम भयो। नेपाली परम्परागत शैलीको तालिमलाई पनि नेपालमा हो भने खुका खेयुक नै भन्ने हो, बुझ्नुभयो नि? ल अब यतापट्टि हेऱ्यो भने खुम्युङ खेयुक गर्यो भने आर्थिक सम्बन्धीको होइन त, वित्तीय तालिम, वित्तीय तालिम पैसा सम्बन्धी। त्यसपछि आएर यङयाङ खेयुक गर्यो भने यङयाङ जे भनेको हामीले अगाडि के पढाएको थियो? भिटामिन पढाएको थियो। यङयाङ जे भनेको भिटामिन, त्यसकारण यङयाङ खेयुक भनेको भिटामिन सम्बन्धी तालिम भनेको मतलब पोषण सम्बन्धी तालिम, बुझ्नुभयो नि? ल हुन्छ, यो चाहिँ खेयुक तालिम सम्बन्धीको थियो यो 8वटा चित्र भने तल चाहिँ छिल्यो। अब हेर, याङबाङ छिल्यो भनेको पश्चिमेली शैलीको उपचार भनेको हाम्रो हो के भन्छ डक्टरी उपचार छ नि होइन, त्यसलाई भन्छ याङबाङ छिल्यो। अब आयुर्वेदिक शैलीको उपचार चाहिँ हानबाङ छिल्यो, हानबाङ छिल्यो, बुझ्नुभयो नि? ल माथिबाट तारासे हो 한국어 교육, 한국어 교육, 컴퓨터 교육, 컴퓨터 교육, 태권도 교육, 태권도 교육, 안전 교육, 안전 교육, 국악 교육, 국악 교육, 금융 교육, 금융 교육, 영양 교육, 영양 교육. 따라서요. 양방 진료, 양방 진료, 한방 진료, 한방 진료. ल हुन्छ। घरमा पढ्नु भइसक्यो नि यो होइन, कण्ठ भइसक्यो होला नि, कण्ठ हुनैपर्छ। अब भोलि हामी 31 च्याप्टरको पढ्छ भने घरैमा 31 च्याप्टरको औ पढेर आउनु पर्यो। ल हुन्छ, हेर हो हामी मुनपबमा जानेछौँ। यो चित्रको यन्गे लास्यो भनेर चाहिँ छोडेर अब यो किनभने चित्र कण्ठ गर्ने अनि मात्र गर्ने हो। ल मुनपबमा हेऱ्यो भने रिउल्सु इद्दा रिउल्सु अब्दा छ नि होइन, रिउल्सु इद्दा अब्दाको कुरा भयो। अब हेर हो, नसकिन्छ नसक्दैनको कुरा, खादाबाट खाल्सी इस्सयो जान सक्छु, मग्दाबाट मगुल सिस्सयो खान सक्छु भन्ने कुरा हो। अब हेर तल गा ना गरेर क्वेसन छ, फाचिम छ भने उल्सु इस्सयो, छैन भने रिउल्सु इस्सयो, यो त ग्रामरमा पढिसकेको छ नि होइन। ल हेर हो, गा क्वेसनमा पढ्नु के लेखेको छ? 한국어를 배우고 싶어요. कोरियन भाषा चाहिँ के अरे सिक्न चाहन्छु, कोरियन भाषा सिक्न चाहन्छु भनेर भन्दाखेरि एन्सरमा के भनेर दिएछ? 한국 문화원, 문화원 भनेको संस्कार सिकाउने ठाउँ। 한국 문화원에서 भनेको चाहिँ 한국 문화원मा यो ठाउँबाट होइन त, 한국 문화원 कल्चर सेन्टरबाट चाहिँ 한국어를 배울 수 있어요. कोरियन भाषा सिक्न सकिन्छ, बुझिरहनु भएको छ? ल त्योभन्दा तल गा क्वेसनमा हेर्नु, पढ्नु के लेखेको छ फेरि? हुवाङसिरोन 한국 음식을 만들 수 있어요. हुवाङजी चाहिँ कोरियन खाना चाहिँ बनाउन सकिन्छ, 만들 수 있어요 भनेर भन्दाखेरि ने हजुर सकिन्छ होइन त। फुलकोपी를 만들 수 있어요. फुलकोपी चाहिँ बनाउन सकिन्छ।
कोरियन खाना मध्ये मलाई फुलकोकी चाहिँ बनाउन आउँछ, त्यही भएर फुलकोकीहरू मान्दुल्छु इसयो, फुलकोकी चाहिँ बनाउन सकिन्छ भन्ने कुरा। ल माथिबाट तारा छ। 한국어를 배우고 싶어요. 한국어를 배우고 싶어요. 한국 문화원에서 한국어를 배울 수 있어요. 따라서요. 한국 문화원에서 한국어를 배울 수 있어요. 따라서 후엉 씨는 한국 음식을 만들 수 있어요? 후엉 씨는 한국 음식을 만들 수 있어요? 네, 불고기를 만들 수 있어요. 네, 불고기를 만들 수 있어요. ल हुन्छ। 2번 दुईमा हेर, 빈칸에 맞는 표현을 보기에서 골라. उदाहरणबाट छानेर चाहिँ 리을 수 있다 없다를 사용해서 प्रयोग गरेर 대화를 완성하세요. कुराकानी चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेर भनेको छ। 1번 एक नम्बरमा हेर, क्वेसन पढ्नु के लेखेको छ? 우리 김치찌개 먹으러 갈까요? 우리 हामी होइन त, हामी चाहिँ किम्ची खानालाई चाहिँ खाल्कायो, जाउँ कि जाने हो कि जाने हो सोधेको। सोद्धाखेरि तल भनेको छ 김치찌개는 너무 매워서. 김치찌개 चाहिँ एकदमै पिरो भएर, मेप्दाबाट मेवास पिरो भएर डट डट डट। फुलकोकी नु अत्ते हो, फुलकोकी चाहिँ कस्तो हुन्छ? पिरो भएर। अब यहाँनिर तिनवटा मिनिङ दिएको छ, मग्दा मान्दुल्दा फेउदा छ नि होइन। मग्दाबाट मगुल्सु अप्सयो, पिरो भएर खान सक्दिनँ, फुलकोकी चाहिँ कस्तो छ भनेको छ होइन त। पहिला अब हेरौँ, मग्दामा रिउल सिद्धा जोड्यो भने मगुल्सु इसयो, अब्दा जोड्यो भने मगुल्सु अप्सयो। मान्दुल्दामा, अब मान्दुल्दामा रिउल सिद्धा जोड्यो भने मान्दुल्सु इसयो। के हो रे? अब रिउल भाषामा आएर मान्दुरुल्सु इसयो यस्तो हुँदैन र त्यसमा चाहिँ डाइरेक्ट मान्दुल्सु इसयो। अपसय राख्यो भने मान्दुल्सु अपसयो। फेउदाबाट रिउल सिद्धा राख्यो भने के हुन्छ? फेउल्सु इसयो। अब्दा राख्यो भने फेउल्सु अपसयो। ल अब हेर, त्यसकारण यहाँनिर भनेको छ उरी किम्ची चिके मगुरो खालका हामी खान जाउँ कि भनेर भन्दाखेरि किम्ची चिकेनु नमु मेवस, एकदमै पिरो भएर चाहिँ अब मगुल्सु अपसयो, खान सक्दिनँ। फुलकोकी नु नत्ते हो, फुलकोकी चाहिँ कस्तो हुन्छ भनेको छ नि होइन। ल अब हेर, 2 नम्बरमा पढ्नु के लेखेको छ? कम्प्युटर फेउको सिपायो, कम्प्युटर चाहिँ के रे सिक्न चाहन्छु भनेर भन्दाखेरि तल भनेको छ छुमारे छआको खाची सप्ताहमा चाहिँ मसँग सँगै वेगुक इन्ल्याक सेन्टए खार्य गयो, होइन र खाल्ने हो जाने हो। माथि क्वेसनमा जान चाहन्छु भने सिक्न चाहन्छु भनेको थियो नि हो के र? त्यसो भए अर्कोले भनेको छ सप्ताहमा मसँग सँगै विदेशी श्रम सेवा सेन्टरमा खाल्ने हो जाने हो सोधेको इच्छा। खगिएछ त्यहाँबाट चाहिँ अब मान्दुल सिसै हुन्छ कि फेउल सिसै हुन्छ? ने 정답은 1, 2, 3, 3번। ल जा त होइन, यो होइन, 정답은 होइन, नम्बर छैन नि त डाइरेक्ट। अब खगिएछ फेउल्सु इसायो, त्यहाँबाट चाहिँ सिक्न सकिन्छ। 3 नम्बर क्वेसन पढ्नु। लिली सिन्होन छुङ्गु कुमसिगुल डट डट होइन त। अब के हो थाहा छैन। अब यहाँनिर मगुल सिसयो पनि हुन सक्छ नि होइन, मान्दुल सिसयो पनि हुन सक्छ नि, सक्छ सक्दैन? त्यो चाहिँ एन्सर चाहिँ तलपट्टिको एन्सर हेरेर पत्ता लगाउने हो, त्यो के मिल्छ भनेर। तलपट्टि भनेको छ ने छनुन योरी आनुन गसुल छोआयो, हजुर मलाई चाहिँ कुकिङ गर्ने कुरा चाहिँ के अरे मनपर्छ। त्यसो भए खाने कुरा गरे कि बनाउने कुरा गरे? ए 정답은 2번입니다. बन नम्बर छैन है, झुकिरहेको छु म। त्यसकारण यहाँ के हुन्छ? रियान सिरोन चुङ्गु कुमसिगुल मान्दुल सु हिस्सयो बनाउन सकिन्छ भनेर भन्दाखेरि ने हजुर छनुन योरी आनुन गसुल छोआयो। बुझिन्छ है? ल यो तलको नि हेरौँ। फात्ताबाट फादुल्सु इसयो, फादुल्सु अपसयो। छुलगुन आधाबाट रिउल सिद्धा जोड्यो भने छुलगुन हाल्सु इसयो, अब्दा जोड्यो भने छुलगुन हाल्सु अपसयो। अब एक नम्बर हेरौँ। मोमी आपास भनेको शरीर चाहिँ दुखेर, शरीर सन्चो नभएर हो के र? ओनुरुन। अब के हुन्छ? फात्ता हुन्छ कि छुलगुन आधा हुन्छ? छुलगुन आधामा जोडेर के हुन्छ? छुलगुन हाल्छु अपसयो।
출근할 수 있어요 होइन, 출근할 수 없어요। किन भने त 몸이 아파서 होइन त। ल अब दुई नम्बरमा हेर, 지금은 바빠서 अहिले चाहिँ व्यस्त भएर 전화를 फोन चाहिँ अब फाद्दा छ भने फादुल्सु, फादुल्सु 있어요 हुन्छ कि फादुल्सु 없어요 हुन्छ? किनभने अहिले व्यस्त छु नि त, हो के र? त्यही भएर फादुल्सु 없어요। ल इरे 보면 Riyan र 직원 दुईजनाको कुराकानी छ। रियान र 직원। रियानले के भनेको छ पढ्नु त? 여보세요, hello, 거기 외국인력 지원센터지요? त्यहाँ चाहिँ विदेशी श्रम सेवा सेन्टर होला होइन त? फोन गरे हो नि त, 여보세요 हो के र? हो होइन नि थाहा छैन, त्यही भएर के युज गरेको छ? जियो होला होइन त भनेर भन्दाखेरि 직원ले भनेको छ ने हजुर हो। 무엇을 도와드릴까요? के सहयोग गरिदियो होला, के सहयोग गरौँ भनेर भन्दाखेरि रियानले के भनेको छ? 태권도를 배우고 싶은데, 태권도 चाहिँ सिक्न चाहन्छु, सिक्न मन लागेर हो के र? लागेकोले, एकोले सिक्न मन लागेर लागेकोले चाहिँ 거기에서 태권도 수업을 들을 수 있어요। त्यहाँबाट चाहिँ तेकोन्दोको क्लास चाहिँ लिन सकिन्छ भनेर भनेको छ। सुन्न होइन लिन, 들을 수 있어요 लिन सकिन्छ। 태권도 수업을 듣다 होइन त? 태권도 क्लास लिनुबाट 태권도 수업을 들을 수 있어요 लिन सकिन्छ भनेर भन्दा 직원ले भनेको छ ने हजुर सकिन्छ। 일요일에 태권도 수업이 있어요। आइतबारमा चाहिँ तेकोन्दोको क्लास छ भनेको छ नि होइन? भनेर भन्दा रियानले भन्छ 태권도를 전혀 알 수 없는데, अब म त तेकोन्दो त 전혀 भनेको कदापि, कदापि भनेपछि त पक्कै आउँदैनको कुरा हो नि त होइन? 태권도를 전혀 알 수 없는데 मलाई चाहिँ तेकोन्दो चाहिँ अलिकति पनि आउँदैन, 전혀 알 수 없는데 केही पनि आउँदैन। 괜찮을까요? ठिक छ, ठिक छ, म जस्तो मान्छे पनि मलाई केही पनि आउँदैन, मैले पनि लिन सकिन्छ भनेर भन्दाखेरि 직원ले भन्छ 그럼요 अवश्य सकिहाल्छ नि भनेको त हो नि होइन? 그럼요 अवश्य भइहाल्छ नि। 일요일에 센터에 오셔서 आइतबारमा चाहिँ सेन्टरमा आएर 상담을 받아보세요। परामर्श चाहिँ लिएर हेर्नुहोस्। आइतबार सेन्टर आउनुहोस् अनि परामर्श लिनु न भनेर भन्दाखेरि रियानले भनेको छ ने 알겠습니다 हजुर हुन्छ बुझे, 감사합니다 धन्यवाद भनेर भनेको छ नि होइन? ल हुन्छ, माथिबाट 따라하세요। 여보세요 따라하세요। 여보세요 거기 외국인력 지원센터지요? 따라서 여보세요 거기 외국인력 지원센터지요? 따라서 네. 무엇을 도와드릴까요? 네, 무엇을 도와드릴까요? 태권도를 배우고 싶은데 거기에서 태권도 수업을 들을 수 있어요? 따라서 네. 일요일에 태권도 수업이 있어요. 따라서 네, 일요일에 태권도 수업이 있어요. 태권도를 전혀 알 수 없는데 괜찮을까요? 태권도를 전혀 알 수 없는데 괜찮을까요? 따라서 그럼요. 그럼요. 일요일에 센터에 오셔서 상담을 받아보세요. 일요일에 센터에 오셔서 상담을 받아보세요. 따라서 네, 알겠습니다. 감사합니다. 네, 알겠습니다. 감사합니다. 네, बुझिन्छ है? 네. अब दुईमा हेऱ्यो भने 외국 인력 지원센터 이용 होइन त? भनेको के हो? विदेशी श्रम सेवा सेन्टरको इयोङ आधाको इयोङ प्रयोग होइन त? ल त्यो विषयमा हेर हो। 예약 आधा भनेको बुकिङ गर्नु। अब पहिला हामी 외국 인력 지원 सेन्टरमा गएर कुरा गर्न जानलाई पनि त पहिला टाइम लिनु पर्यो नि त होइन? त्यो टाइम लिनुलाई नै के हो? 예약 आधा बुकिङ गर्नु। अब म सिधै गएर कुरा गर्नु पर्यो, मलाई त दुःख पर्यो भने डाइरेक्ट गएर त्यहाँ भेटघाट गर्न पाइँदैन, टाइम लिने अनि मात्र जाने। त्यसकारण टाइम लिनुलाई के भन्छ? 예약 आधा बुकिङ गर्नु। त्यसपछि 상담을 받다। अब बुकिङ गरेपछि यति गते यति बजे यतिखेर आउनु भन्यो भने त्यतिखेरमा जाने हो। अनि त्यस गएर 상담을 받다 परामर्श लिने। त्यसपछि 교육을 신청하다 तालिम चाहिँ के गर्ने हो?
त्यसपछि तालिमको निवेदन गर्ने। यो मान्छे चाहिँ तालिम लिन, एक्स्ट्रा तालिम लिन खोजेको रहेछ, त्यही भएर त्यहाँ अब 예약하다, त्यसपछि 상담을 받다, त्यसपछि 교육을 신청하다। तालिमको लागि के गरेछ? निवेदन गर्नु। 교육을 받다, त्यसपछि तालिम लिनु। ल अब तल हेर, इयोङ आधा भनेको प्रयोग गर्नु। हेङसाए छामे आधा भनेको हेङसामा चाहिँ के हुनु? सहभागी हुनु, कार्यक्रममा चाहिँ सहभागी हुनु। छामसक आधा, छामे आधा। त्यसपछि आएर मुनुवा छेअमुल आधा, संस्कारको अनुभव गर्नु भनेको मतलब अब त्यहाँ अब जस्तै यहाँनिर खिम्ची छेअम भनेको छ, खिम्चीको अनुभव, खिम्ची बनाउने तरिकाहरू सिक्ने। त्यही यहाँनिर मुनुवा छेअम कोरियाको संस्कारभित्रमा अब खिम्ची पनि एउटा त्यहाँको हैन अब खानेकुरा मध्येको एउटा विशेष परिकार हो नि हैन, त्यसको अनुभव लिने कुरा चाहिँ मुनुवा छेअमुल हादा। अब हेर छावन बोङसारुल हादा भनेको स्वयंसेवकको काम गर्नु। ल तारासे इयोङ आधा माथिदेखि है, तारासे 예약하다, 예약하다, 상담을 받다, 상담을 받다, 교육을 신청하다, 교육을 신청하다, 교육을 받다, 교육을 받다, 이용하다, 이용하다, 행사에 참여하다, 행사에 참여하다, 문화 체험을 하다, 문화 체험을 하다, 자원봉사를 하다, 자원봉사를 하다. ल त्योभन्दा तल यही मिनिङहरूलाई दिएर यहाँ तल सेन्टेन्स बनाएको छ, हामी हेर्नेछौँ। पहिलो सेन्टेन्स 수업을 듣고 싶으면 हैन त, क्लास चाहिँ लिन चाह्यो भने चाहिँ सेन्टर에 상담을 받아보세요। सेन्टरमा चाहिँ परामर्श लिएर हेर्नुहोस् भनेको छ। अब हेरौँ, 센터에서 한국 문화 체험을 할 수 있어요। सेन्टरबाट चाहिँ कोरियन संस्कार सम्बन्धीको अनुभवहरू चाहिँ लिन सकिन्छ। तल छ 전화를 해서 फोन गरेर चाहिँ 예약한 후에, 예약하다 भनेको बुकिङ गर्नु होइन, 예약한 다음에 भनेको बुकिङ गरे पछिमा, 다음 भनेको पछि हो नि, 다음 भनेको पछि, तल भनेको कुराहरू अर्थ आउँछ। अब यो पछि यो गर्ने बेलामा 다음। अब हेरौँ यहाँ 전화를 해서 भनेको फोन गरेर, 예약한 후에 भनेको बुकिङ गरे पछिमा चाहिँ 방문하세요, भेटघाट गर्नुहोस्, अनि मात्र भेटघाट गर्न जानुहोस् भनेछ। ल 따라서요. 수업을 듣고 싶으면 센터에서 상담을 받아보세요. 수업을 듣고 싶으면 센터에서 상담을 받아보세요. 따라서 센터에서 한국 문화 체험을 할 수 있어요. 센터에서 한국 문화 체험을 할 수 있어요. 따라서 전화를 해서 예약한 후에 방문하세요. 전화를 해서 예약한 후에 방문하세요. ल हुन्छ, योभन्दा तल हेरौँ। 그림에 맞는 표현을 चित्रमा मिल्ने अभिव्यक्ति चाहिँ 보기에서 골라 놓으세요 भनेको छ नि हैन। यो चाहिँ आफैले पहिला चित्र कण्ठ गर्नु अनि आफैले गर्न सकिन्छ। ल मुनपपमा जाउँ। मुनपपमा हामीले मुनपपमा यहाँ के रहेछ? र्यम्यन उर्यम्यन। ग्रामरै पढ्दाखेरि त यो पढेको त छैन, तर बिचतिरको हो त्यो 7-8 च्याप्टर 10 च्याप्टरतिरको 10-12 च्याप्टरतिरको त्यो छङ्गोतिर चाहिँ आउँदाखेरि मैले लेखाइदिएको छु। र्यम्यन उर्यम्यन भनेको के रे? ने हो भने, डट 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 ने हो भने। फाचिम छ भने उर्यम्यन, छैन भने र्यम्यन। ल अब हेरौँ, अब यहाँ दिएको कुरालाई नै हामी हेर्नेछौँ। गा क्वेसनमा हेरौँ, पढ्नु के लेखेको छ पहिलो सेन्टेन्स? 컴퓨터 교육은 어디에서 신청해요? कम्प्युटरको तालिम चाहिँ कहाँबाट निवेदन गर्ने हो हैन त? 어디에서 신청해요? कहाँमा निवेदन गर्ने हो भनेर भन्दाखेरि 컴퓨터 교육을 신청하려면 कम्प्युटरको तालिम चाहिँ के गर्ने हो भने 신청하려면 निवेदन गर्ने हो भने 1층으로 내려가세요। एक तल्लामा चाहिँ जानुहोस्, अहिले चाहिँ माथि होला, एक तल्लामा जानुहोस् भनेछ। 신청하다बाट 신청하려면 भने के रे? निवेदन गर्ने हो भने, ने हो भने हो नि हैन। ल गा क्वेसन पढ्नु के लेखेको छ?
김치찌개를 만들고 싶어요. 김치찌개 चाहिँ बनाउन चाहन्छु। अब बनाउने हो भने भन्नु पर्यो नि हैन। ल अब हेरौँ, 김치찌개를 만들다बाट यो रिउल भाषीमा आयो भने उर्याम्यान होइन है, र्याम्यानै मात्र लाग्छ। त्यसो भए 김치찌개를 만들려면 के रे? तर चाहिँ 김치찌개를 만들려면 भनेको के रे? 김치찌개 बनाउने हो भने। यहाँनिर माथि चाहिँ बनाउन चाहन्छु भनेको छ हैन। त्यसो भए बनाउने हो भने खिम्ची आगो खोगीगा फिर्यो। खिम्ची हागो भनेको र, खिम्ची र मासु चाहिँ आवश्यक पर्छ हैन त। मासु र आवश्यक चाहिँ मासु के रे खिम्ची र मासु चाहिँ आवश्यक पर्छ। के गर्ने हो भने खिम्ची बनाउने हो भने। ल तल हेर, सोपोरुल फोनेरियाम्यन छ नि हैन। फोनेदा भनेको के हो? पठाउनु। फोने र्याम्यन भनेको पठाउने हो भने। उचेगुगे खाया हुलाकमा चाहिँ जानुपर्छ। उचेगुगे खाया। तर छ सोपोरुल फोनेरियाम्यन उचेगुगे खाया। सोफो चाहिँ पठाउने हो भने पार्सल, सोफो भनेको पार्सल पठाइसकेको छैन छ नि हैन। पार्सल चाहिँ पठाउने हो भने कहाँ जानु पर्यो? उचेगुकमा चाहिँ जानुपर्छ भन्ने कुरा। ल माथिबाट तारा छ, 컴퓨터 교육은 어디에서 신청해요? 컴퓨터 교육은 어디에서 신청해요? 따라서 컴퓨터 교육은 신청하려면 1층으로 내려가세요. 컴퓨터 교육을 신청하려면 1층으로 내려가세요. 따라서 김치찌개를 만들고 싶어요. 김치찌개를 만들고 싶어요. 김치찌개를 만들려면 김치하고 고기가 필요해요. 김치찌개를 만들려면 김치하고 고기가 필요해요. 따라서 소포를 보내려면 우체국에 가야 해요. 소포를 보내려면 우체국에 가야 해요. 네, बुझिन्छ है? ल 려면 우려면 भनेको के रे? ने हो भने। ल 대화 이 कुराकानी दुईमा हेरौँ। कुराकानी दुईमा हेऱ्यो भने 1번 1मा 대화를 읽고 맞는 대답을 고르세요. मिल्ने एन्सर छान्नु रे। अब अप्सन दिए हुन्छ, त्यो मिल्ने एन्सर छान्नु पर्यो। क्वेसन पढ्नु के लेखेको छ? ल फेरि फेरि पढौ के रे? तेकोन्दो 교육을 받고 싶어요. तेकोन्दो क्लास चाहिँ लिन चाहन्छु। यो अप्सन नहेरिकन पनि माथिको मुनप पढेको आधारले हेर्ने हो भने के गर्न चाहन्छु भने लिन चाहन्छु भने होइन त। त्यसो भए लिने हो भने फाद्दाबाट फादुर्यम्यान होइन त। ल अब हेर तैपनि डट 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 यगिए सिन्सङसरुल सिसय यहाँमा निवेदन पत्र लेख्नुहोस्। यो चाहिँ निवेदन फर्म भर्नुहोस् भने के लेख्नुहोस् भनेछ। अब तेकोन्दो 교육을 받으면 तेकोन्दो क्लास चाहिँ पायो भने लियो भने, तेकोन्दो क्लास चाहिँ फादुर्यम्यान लिने हो भने, त्यसो भए 정답은 2번입니다. लिने हो भने हो के र? लिन चाहन्छु भने छ, लियो भने होइन नि त, होइन त, लिने हो भने हुन्छ नि त। लियो भने त लिइसकेको कुरा हो नि त। त्यसकारण निवेदन फर्म लेख्ने भने चाहिँ लिने हो भनेको कुरा हो। त्यसकारण 정답은 2번입니다. 2번 2 नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? 비빔밥에 뭐가 들어가요? के भित्र जान्छ भनेको मतलब 비빔밥मा के भित्र जान्छ? 들어가다 भनेको भित्र जानु हो के र? यसले भन्न खोजेको कुरा चाहिँ 비빔밥मा के भित्र जान्छ भन्दा 비빔밥 बनाउन के के चाहिन्छ, 비빔밥 बनाउन के के चाहिन्छ भनेको कुरा बुझ्नुभयो नि? ल अब त्यसो भए 비빔밥मा के के चाहिन्छ भन्दाखेरि अब वास्तवमा 비빔밥 के गर्न खोज्यो यो मान्छेले? बनाउन खोज्यो। त्यसो भए 만들려면 बनाउने हो भने, मैले तलको अप्सनमा हेरेको छैन, मैले अप्सनमा अर्कै पनि हुनसक्छ, तर ग्रामर पढेको अनुसार भन्दैछु, हो कि होइन? ल अब हेरौँ, अब एक नम्बर हेऱ्यो भने 비빔밥을 만들어서 비빔밥 चाहिँ बनाएर 여러 가지 채소하고 밥이 필요해요. धेरै किसिम, 여러 가지 भनेको धेरै किसिमको, 여러 가지 भनेको धेरै किसिमको हो है। 여러 가지 भनेको के रे? धेरै किसिमको, 채소 भनेको सागसब्जी, बिबिम्बाप बनाउने हो भने धेरै किसिमको सागसब्जी र भात चाहिँ आवश्यक पर्छ, भात चाहिँ आवश्यक पर्छ भनेको छ। भात चाहिँ धेरै किसिमको होइन कि सागसब्जी चाहिँ धेरै किसिमको हो र अनि के चाहिन्छ? भात। बिबिम्बाप भनेको मैले एकचोटि भनेको थिएँ नि त, यो कचौरामा चाहिँ खाना हालिसकेपछि यहाँनिर चाहिँ विभिन्न तरकारीहरू यता राखेर यहाँ माथि बिचमा के राख्छ अरे? अन्डा यसरी राखेर दिन्छ नि। अनि खोचुचाङसँग चाहिँ फिबियास मोलेर खान्छ। ल हुन्छ। त्यसकारणले यहाँनिर भनेको छ धेरै किसिमको सागसब्जी र भात चाहिँ के हुन्छ? आवश्यक पर्छ। अब बिबिम्बाप मान्दुरस, बिबिम्बाप बनाएर यो आवश्यक पर्छ, मिल्छ? के गर्ने हो भने त्यसकारण बिबिम्बाबुल मान्दुर्यम्यन, त्यसकारण बिबिम्बाबुल मान्दुर्यम्यन यरकाजी छेसो आगो फाबी फिर्यो, मिल्छ है? ल यो यङान फियोनमा यो पनि सिद्धाइदिइहालौँ। नेल भयो भनेको भोलि भेटौँला भनेको अर्थ, भोलि भेटौँ भनेको अर्थ। नेल फायो भोलि भेटौँ भनेको छ। ल गा क्वेसन हेर्नु त, पढ्नु के लेखेको छ? ओनुल खोसेङ मानास भयो, आज चाहिँ धेरै दुःख गर्यो, काम गरेर एकदम छुट्टिने बेलामा भन्ने शब्द हो नेल भयो। अहिले तपाईँहरू पढेर जाने बेलामा पनि ल भोलि भेटौँ न है भन्छ नि होइन? हो त्यही कुरा चाहिँ नेल भयो। ओनुल खोसेङ यसयो, आज चाहिँ धेरै दुःख गर्यो, नेल भयो भनेर भन्दाखेरि भोलि भेटौँ भनेर भन्दाखेरि हानि हो है। ओनुल खोसेङ यसयो नेल भयो, भोलि भेटौँ भन्दा हानि हो नेल फोल्के हो। यो हानि हो मिल्छ त? किताबमा पनि त्यही छ हो। हेर हो, ओनुल खोसेङ मानस आज चाहिँ धेरै दुःख गर्यो, आज चाहिँ धेरै काम गर्यो, नेल भयो भनेर भन्दा भोलि भेटौँ भनेर भन्दा होइन, नेल भोलि आनियो होइन, के हुनु पर्यो? ने हुनु पर्यो। सच्याइदिनु त्यसलाई, ने नेल भोल्के हो, हजुर हुन्छ भोलि भेट्नेछु भनेको। थेवा इमा हेऱ्यो भने रियान र छिगोन दुईजनाको कुराकानी छ नि होइन? ने रियानले के भनेको छ? छगियो गरेको छ नि होइन? छगियो भनेको सुन्नुहोस् त भनेको अर्थ हो। जस्तै यहाँ मानौ यो छगियो भनेको ठुलो मान्छेलाई भन्दैन है, यो अलिकति आफ्नो लेभलको अलिकति जोस अलिकति ठुलो भए तापनि त्यति धेरै होइन हाकिमहरूलाई भन्ने शब्द चाहिँ होइन। अलिकति नचिनेको मान्छेहरूलाई यताउति भन्दाखेरि चाहिँ सुन्नुहोस् त भनेर भन्दाखेरि एक्सक्युज मी भन्छ नि होइन? हो त्यो भन्ने बेलामा चाहिँ छगियो सुन्नुहोस् त। थेकोन्दो सुहबुल थुत्को सिपुन्दे, तेकोन्दो कक्षा चाहिँ लिन चाहन्छु, क्लास चाहिँ लिन चाहन्छु र थेकोन्दो सुहबुल सिन्सङ आर्याम्यन लिन चाहन्छु र लिन मन लागेकोले थेकोन्दो सुहबुल सिन्सङ आर्याम्यन थेकोन्दो क्लासको चाहिँ म निवेदन गर्ने हो भने चाहिँ अथके याद हो, कसरी गर्नुपर्छ भनेर रिसेप्सनिस्टलाई सोधेको कुरा हो यो। किनभने त्यहाँ गएर त्यो रिसेप्सनिस्ट अन्तै हेरेर होला, अनि एक्सक्युज मी सुन्नुहोस् त, म चाहिँ तेकोन्दो क्लास लिन चाहन्छु, तेकोन्दो क्लास चाहिँ लिने हो भने अथके हे आयो त्यो के गर्नुपर्छ भनेको छ होइन त? भनेर भन्दाखेरि तल छिकोले भनेको छ छौई सेन्त नुन, छौई भनेको उरी, छौई भनेको हामी हाम्रो हो नि त होइन? छौई सेन्त नुन हाम्रो सेन्टरमा चाहिँ छौ विषय हो पहिलोचोटि हो भनेर सोधेको छ। किनभने पहिला पनि आएको भए त थाहा हुन्थ्यो नि त यस्तो यस्तो गर्ने भनेर, त्यही भएर उसले त्यहाँ सोधिरहेको छ। त्यही भएर हाम्रो सेन्टरमै तपाईँ पहिलोचोटि हो भनेर भन्दाखेरि रियानले भन्छ ने हजुर हो छौमी हो पहिलोचोटि, हजुर हो नि म पहिलोचोटि हो भनेर भन्दाखेरि त्यसो भए छिकोलले भनेको छ खुरम्यान, त्यसो भए मन्ज पहिला म अब चाहिँ सुरुमा इयोङजा खादुरुल मान्दुर थुरिल के हो। इयोङजा खादु भनेको सदस्यता कार्ड हो नि त, सदस्यता कार्ड, आइडी कार्ड के हाम्रो सेन्टरमा आउने आइडी कार्ड चाहिँ म पहिला बनाइदिनेछु भनेर त्यहाँ भनेको छ। खुए त्यसपछि कार्ड बनाइदिइसकेपछि चाहिँ साङदामुल फातको परामर्श लिएर चाहिँ थेकोन्दो खेयुगुल सिन्सङ आसिमेन थियो, तेकोन्दोको क्लास चाहिँ निवेदन गर्यो भने हुन्छ, निवेदन गर्यो भने हुन्छ। वेगुगिन धुङनोक चुङ्गुल खाजीको ओसेस भयो, विदेशी परिचय पत्र कार्ड आइडी कार्ड चाहिँ लिएर आउनु भएको छ भनेको छ। किन सोध्यो होला त्यो? किनभने त्यो विदेशी परिचय पत्र भयो भने अनि यो इयोङजा खादो पनि त्यहाँ बनाइदिनको लागि के, त्यही भएर आइडी कार्ड त चाहिन्छ हो के र, पासपोर्ट त बोकेर हिँड्ने कुरा भएन। त्यही भएर इयोङजा 카드를 가지고 오셨어요? लिएर आउनु भएको छ भनेर 외국인 등록증을 가지고 오셨어요? लिएर आउनु भएको छ इयोङजा खादु बनाइदिनको लागि, होइन त? भनेर भन्दाखेरि रिहानले भनेको छ, के भनेको छ? 네, 여기 있습니다। हजुर छ, ल लिनुस्, यहाँ छ भनेर दिएको छ। माथिबाट 따라하세요. 저기요, 저기요, 태권도 수업을 듣고 싶은데, 저기요, 태권도 수업을 듣고 싶은데, 태권도 수업을 신청하려면 어떻게 해야 돼요? 태권도 수업을 따라하세요. 저기요, 태권도 수업을 듣고 싶은데, 태권도 수업을 신청하려면 어떻게 해야 돼요? 저희 센터는 처음이세요? 따라서 저희 센터는 처음이세요? 네, 처음이에요. 네, 처음이에요. 그러면 먼저 이용자 카드를 만들어 드릴게요. 그러면 먼저 이용자 카드를 만들어 드릴게요. 따라서 그 후에 상담을 받고, 그 후에 상담을 받고 태권도 교육을 신청하시면 돼요. 외국인 등록증을 가지고 오셨어요? 외국인 등록증을 가지고 오셨어요? 네, 여기 있습니다. 네, 여기 있어요. 네, हुन्छ। राम्रोसँग तयारी गर्नु। जस्तै यहाँबाट मैले अब म त कोरियाको लागि विदेशी हो नि त हामी, हो कि र? हामीले भनेको टुन ठ्याक्कै मिल्नलाई अलिकति गाह्रो हुनसक्छ। त्यो भएको कारणले धेरैभन्दा धेरै लिसनिङ सुन्नु। लिसनिङमा पनि कोरियनले बोलेको टुनमा पनि त्यो हामीले सुन्ने लिसनिङ चाहिँ ठ्याक्कै इक्जाममा आउने लिसनिङ त्यही हो। कोरियनको टुन पनि त फरक फरक हुन्छ नि, हुँदैन? जस्तै नेपालीको टुन पनि त तराई पहाड हिमालको बोल्ने शैली टुन त फरक छ कि छैन? हो, त्यो भएर कोरियनको पनि हरेक सेक्टरको मान्छेको टुन फरक छ। त्यसकारण अब अहिले मैले जति ताराहरू गराउँदाखेरि तपाईँहरू सजिलो गरी गर्नुभएको छ, त्यही चाहिँ इक्जाममा त्यो टुन आउँदैन नि, होइन? हामीले हाम्रो मैले बोले जस्तो टुन आउँदैन। त्यही भएर लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो। लिसनिङ चाहिँ जति सक्छ धेरै सुन्नु, किन लिसनिङ त 40वटा क्वेसनमा 20वटा क्वेसन त लिसनिङ आउँछ नि, हो कि होइन? त्यही भएर सजिलो पनि हो लिसनिङ क्वेसन, रिडिङभन्दा सजिलो हो, तर ट्युन चाहिँ धेरै सुन्नु पर्यो कि, बुझ्नुभयो है? ल ओडोल यहीका चाहिँ आज यतिसम्म। सुखाससिमदा।